हामीले खाएको खानेकुरा नपचेर हैरान भएका छौँ भने हामीले केही घरेलु उपायहरू अपनाएर खाएको खानेकुरा हामीले पचाउन सक्छौँ अथवा जुन घरेलु 8 उपायले जसले खाना अपच हुने हुन्छ त्यसको समाधान गर्छ। आज त्यही विषयवस्तुमा रहेर हामीले यस हेल्थ टिप्स जिटी च्यानलमा ल्याएर आएका छौँ। सुरुदेखि अन्तसम्म कति पनि स्किप नगरिकन हेर्नुहोला र नयाँ हुनुहुन्छ तर सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला यस हेल्थ टिप्स जिटी च्यानललाई। अब बढौँ आजको विषयवस्तुतर्फ। खाएको कुरा नपचेर हैरान हुनुभएको छ भने घरमै हामीले त्यस्ता केही घरेलु उपचारबाट अथवा घरेलु उपायबाट समाधान गर्न सक्दछौँ। पहिलो रहेको छ अदुवाको एउटा टुसामा केही थोपा कागतीको रस र अलिकति बिरे नुन मिसाएर खाने गर्नुहोस्। यसले अपच भएको पचाउने गर्दछ। त्यसै गरी अर्को रहेको छ पुदिना, धनियाँ, हरियो खुर्सानी, अदुवा, कागतीको रस आदि मिसाएर बनाएको ताजा अचार खानासँग खाने गर्नाले पाचन शक्ति बलियो हुने गर्दछ। त्यसै गरी अर्को रहेको छ मनतातो पानीमा मह र कागतीको रस मिसाई खाली पेटमा खाने गर्नाले अपचको समस्याहरू क्रमशः कम हुँदै जान्छ अथवा समस्या समाधान हुने गर्दछ। त्यसै गरी अर्को रहेको छ खाना राम्रोसँग पच्दैन भने खाँदाखेरि बेसकन चपाएर खाँदा राम्रोसँग पच्ने गर्दछ अथवा हामीले खाएको खाना चपाई चपाई राम्रोसँग चपाई चपाई खाँदा हाम्रोले खाएको खाना राम्रोसँग पच्ने गर्दछ। त्यसै गरी अर्को रहेको छ पाचन बलियो नहुनुको मतलब तपाईँको कलेजो त्यति स्वस्थ छैन भने अथवा त्यसैले मदिराजन्य पदार्थहरू पिउनु हुँदैन अथवा नपिउँदा बेस हुन्छ। पाचन प्रणालीका लागि यो विषयुक्त हुन्छ। गाजर, चुकुन्दर, सागसब्जी र फलफुल जस्ता कलेजोलाई स्वस्थ बनाउने खाना हरेक दिन खाने बानी बसाल्नु पर्दछ। अक्सर गरेर फलफुलमा गाजर, मेवा, हरियो सागपातहरू धेरै खाने गर्नुपर्दछ। त्यसै गरी अर्को रहेको छ पाचन शक्ति कमजोर हुनेहरूले शरीरमा पानीको मात्रा कम हुन्छ, जसले गर्दा अथवा पाचन क्रियालाई समेत असर गर्ने भएकोले प्रशस्त मात्रामा पानी पिउने गर्नुपर्दछ। हामीले प्रशस्त मात्रामा पानी पियौँ भने पाचन प्रक्रियालाई सक्रिय बनाउँछ, जसले गर्दा पाचन शक्ति कमजोर भएकोलाई सक्रिय हुन मद्दत गर्दछ। त्यसै गरी अर्को रहेको छ बढी तनाव लिने गर्नुहुन्छ अथवा भने पेट ढुस्स फुल्ने, खाएको नपच्ने आदि पनि हुन सक्छ। त्यसकारण तनावले मन र दिमागलाई मात्र होइन, पाचन लगायत शरीरका समग्र प्रणालीलाई नै असर गरिरहेको हुन्छ। त्यसैले तनाव कम गर्न योग, प्राणायाम, ध्यान आदि गर्ने बानी बसाल्नु एकदम उत्तम हुने गर्दछ। त्यसै गरी अर्को रहेको छ हरेक दिन घिउकुमारीको जुस अथवा अमला खाने गर्नाले पाचन शक्ति बलियो हुने गर्दछ। हामीले यसरी नै खाना अपच हुने गर्छ अथवा खाना पच्ने गर्दैन, जसले खानामा अपच हुन्छ, जसले पचाउनको लागि 8 घरेलु उपायको बारेमा हामीले बताएका छौँ। आज फेरि पनि यस्तै यस्तै प्रकारका भिडियोहरू ल्याएर आउनेछौँ यस हेल्थ टिप्स जिटी च्यानलमा। शिक्षामूलक, सन्देशमूलक र स्वास्थ्यवर्धक ज्ञान हेरेर तपाईँले ज्ञान प्राप्त गर्नको लागि यस हेल्थ टिप्स जिटी च्यानललाई हेर्दै गर्नुहोला। हवस् त, धन्यवाद।